यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म प्रकाश विसुनके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। काठमाडौँको गोङ्गबुमा प्रहरीले गोली चलाउँदा एकजना घाइते, जवाफी कारबाही गरेको प्रहरीको भनाई।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको लगातारको अवरोधका कारण संसद बैठक स्थगित, अर्को बैठक माघ 11 गते बस्ने।
निर्मला पन्त हत्या प्रकरणमा स्थानीयले सहयोग नगरेको प्रहरी प्रवक्ताको आरोप, घटनामा बम दिदीबहिनीको संलग्नता नभएको दावी।
युएईसँगको क्रिकेट सिरिजका लागि नेपाली टिम युएई प्रस्थान। नेपालले युएईसँग 3-3 वटा एक दिवसीय र टी20 खेल खेल्ने।
अफगानिस्तानको गुप्तचर केन्द्रमा तालिबानी विद्रोहीको आक्रमण, 45 सुरक्षाकर्मीको मृत्यु, 54 घाइते। काठमाडौँको गोङ्गबुमा प्रहरीले गोली चलाउँदा एकजना घाइते भएका छन्। हतियार कारोबारी भएको सुराखीको आधारमा गोङ्गबुको मित्रनगरमा रहेको होटल नकमा सर्च गर्ने क्रममा प्रहरीले गोली चलाउँदा काभ्रेका अभिलाष तामाङ घाइते भएका हुन्। काठमाडौँ प्रहरी परिसर टेकुका प्रमुख वसन्त लामाले प्रहरीमाथि आक्रमण गरेपछि गोली चलाउनु परेको बताउनुभयो। घाइते लामाको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। नेपाली कंग्रेसको लगातार अवरोधका कारण प्रतिनिधि सभा बैठक स्थगित भएको छ। संसद सचिवालयले सूचना टाँस गरी माघ 11 गते दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गरेको हो। सभामुख कृष्णबहादुर महराले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिएपछि कंग्रेस सांसदहरूले बैठक अवरुद्ध पारेका थिए। सभामुखको अनुमतिपछि शिक्षा मन्त्री गिरिराजमणि पोखरेल रोस्ट्रममा जाने क्रममा कंग्रेस सांसदहरूले घेरेर मन्त्री पोखरेललाई रोकेका थिए। अनसनरत डाक्टर गोविन्द केसीसँग भएको सम्झौता पालना लगायत अन्य माग राख्दै कंग्रेसले आज दोस्रो दिन पनि प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको हो। कंग्रेस नेताहरू गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा सञ्चालित अस्पताल प्रदेश अन्तर्गत लगेको भन्दै कंग्रेसले विरोध जनाउँदै आएको छ। संसदीय सुनवाई समितिले सरकारले सिफारिस गरेका 3 जना राजदूतको नाम अनुमोदन गरेको छ। समितिले क्यानाडाका लागि प्रस्तावित राजदूत भृगु ढुङ्गाना, संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि तथा स्विजरल्यान्डका लागि प्रस्तावित राजदूत मणिप्रसाद भट्टराई र कुवेतका लागि प्रस्तावित राजदूत दुर्गा प्रसाद भण्डारीको नाम सर्वसम्मतले अनुमोदन गरेको हो।
भृगु ढुङ्गाना कनाडाको लागि सिफारिस भएर आएको र मणि प्रसाद भट्टराई स्विजरल्यान्डको लागि र दुर्गा प्रसाद भण्डारी कुवेतको लागि प्रस्तावित भएर आउनुभएको र हामीले आजको बैठकबाट तिनैजनालाई यो राजदूतको पदमा हामीले अनुमोदन गरेर सम्बन्धित ठाउँमा पठाउने निर्णय गरेका छौँ।
समितिले थाइल्यान्डको लागि राजदूतमा गणेश प्रसाद ढकाल र फ्रान्सका लागि राजदूतमा दीपक अधिकारीलाई सुनवाई समितिले यसअघि नै अनुमोदन गरिसकेको छ। समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले राजदूत नियुक्त गर्ने संवैधानिक प्रावधान छ।
संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल नागरिकता ऐनलाई संशोधन गर्न बनेको विधेयक माथिको दफादार छलफल यही हप्ताबाट सुरु गर्ने भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले विधेयकमा पीडित पक्ष र सम्बन्धित निकायको राय सुझाव लिएर यही हप्ताबाटै दफादार छलफल थाल्ने जनाएको छ। समितिले गैर नागरिक भएर बस्नु परेका पीडितको माग तत्काल सम्बोधन हुने गरी सो विधेयकलाई सुझावसहित पारित गराउने योजना पनि बनाएको छ।
नेपाली नागरिकहरू गैर नागरिक नबनोस्, गैर नागरिकहरूले नागरिकता प्राप्त नगरोस्, हाम्रो सरोकार पनि त्यही हो। त्यसकारणले यो विषयमा हामी अत्यन्तै गम्भीर र जिम्मेवारपूर्ण ढङ्गबाट गएका छौँ। आएका सुझावहरूको आधारमा र जति पनि बाहिरबाट कतिपयले लिखित सुझावहरू दिनुभएको छ, यो सबैको आधारमा हामी चाहिँ अब क्रमशः दफावार छलफल गर्दै त्यसलाई चाहिँ टुङ्ग्याउँदै जाने क्रममा चाहिँ छौँ हामी।
समितिले गैर नागरिकले नागरिकता नपाउने गरी सो विधेयक सुझावसहित पारित गर्ने पनि स्पष्ट पारेको छ।
गैर नागरिक बन्नु परिरहेको पीडालाई सम्बोधन हुने गरी विधेयक पारित गर्ने समितिले जनाएको छ। विधेयकमा संशोधन प्रस्ताव राख्दै समितिका सदस्यहरूले नेपाली नागरिकता लिने गैर नागरिकको छानबिन गरी कडा कारबाही गर्नुपर्ने माग राखेका छन्। सामाजिक संस्थाका रूपमा स्थापना भएको नेपाल इन्जिनियरिङ कलेजका सञ्चालकले विद्यार्थी र अभिभावकलाई कसरी लुट्दा रहेछन् भन्ने तथ्य सार्वजनिक भएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले इन्जिनियरिङ कलेजले गरेको अनियमितता सार्वजनिक गरेको छ।
संसदको शिक्षा तथा स्वास्थ्य समितिद्वारा गठित कार्यदलले 20 करोड भन्दा बढी अनियमितता देखिएको र समानान्तर सञ्चालक समिति रहेको खुलासा गरेको छ। प्रतिवेदन बुझाएको एक सातापछि कलेजमा भएका केही ब्रह्मलुटका प्रमाण समेत सार्वजनिक भएका छन्। संसदीय टोलीले छानबिनका क्रममा 20 करोड भन्दा बढीको अनियमितता भएको तथ्य पत्ता लगाएको हो।
यो कुनै निजी कलेज पनि होइन, तर प्राइभेट कम्पनी पनि होइन, कम्पनी ऐन अन्तर्गत पनि यो छैन, सार्वजनिक संस्था ऐन अन्तर्गत चलेको छ। तर त्यहाँ सञ्चालकहरूको विवादपछि त्यहाँ लामो एउटा चाहिँ द्वन्द्व चल्यो। त्यसले गर्दा 2200 भन्दा बढी विद्यार्थीहरू भएको, 250 जति कर्मचारी र शिक्षकहरू भएको कलेज को भविष्य धेरै नै सङ्कटमा पर्यो। अभिभावकहरू पनि चिन्तित भए र त्यसपछि यो हाम्रो संसदको शिक्षा तथा स्वास्थ्य समितिमा यो विषय आयो।
कार्यदलले कलेजलाई सरकारीकरण गरी गैर नाफामूलक सामाजिक संस्थाका रूपमा सञ्चालन गर्न सिफारिस गरेको छ। 2200 विद्यार्थी अध्ययनरत कलेजका सञ्चालक बीच विवादका कारण लामो समयदेखि समस्या भएको थियो। सञ्चालकको विवाद संसदीय समितिमा पुगेपछि एक महिना लामो अध्ययनबाट पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त नेपाल इन्जिनियरिङ कलेजलाई सार्वजनिक संस्थाको रूपमा स्थापना गर्न उपसमितिले निर्देशन दिएको छ।
करोडौँ 20-25 करोड रुपियाँ चाहिँ त्यहाँ हिनामिना भएको देखिन्छ। सञ्चालक समितिले जथाभावी निर्णय गरेर आर्थिक अपचलन गरेको देखिन्छ। सञ्चालक समितिका अध्यक्ष लगायतका नाममा संस्था दर्ता ऐन अन्तर्गत सामाजिक संस्थाको रूपमा दर्ता भएको हुनाले यसलाई सार्वजनिक संस्थाको रूपमै कायम राख्नुपर्छ।
विगतमा कलेज व्यवस्थापनले अपचलन गरेको कलेजको करिब 20 करोड रुपैयाँको छानबिन हुन नसकेको र कलेजमा अध्ययन गरिरहेका करिब 2200 विद्यार्थी र 200 शिक्षक तथा कर्मचारीको भविष्य अन्यल रहेको भन्दै संसदीय टोलीले यसलाई सार्वजनिक सम्पत्तिका रूपमा सञ्चालन गर्न सुझाव दिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।
नेपाल प्रहरीले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या प्रकरणको अनुसन्धानको कामलाई उच्च प्राथमिकता दिइएको स्पष्ट पारेको छ। निर्मला हत्या प्रकरण प्रतिष्ठाको विषय समेत बन्न गएको उल्लेख गर्दै नेपाल प्रहरीका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक उत्तम राज सुवेदीले अझ मेहनतका साथ अनुसन्धानको काम उच्च प्राथमिकताका साथ अघि बढाइएको बताउनु भएको हो। आज काठमाडौँमा आयोजित साक्षात्कारमा प्रवक्ता सुवेदीले स्थानीयले आवश्यक सहयोग नगरेकाले पनि छानबिनमा ढिलाइ भएको स्पष्टीकरण दिनुभएको छ। प्रवक्ता सुवेदीले घटनामा बम दिदीबहिनी बबिता र रोशनीको संलग्नता नरहेको दावी समेत गर्नुभयो।
अहिले निर्मला पन्त हत्या प्रकरणमा म धेरै कुरा यहाँहरूसँग राख्न चाहन्न। यसमा प्रहरीले इमान्दारितापूर्वक, मेहनतपूर्वक अहोरात्र एक गरेर नेपाल प्रहरीकै प्रतिष्ठाको विषय, हामीलाई दुःख लाग्ने एउटा पाटो छ, दुःख त जुनसुकै घटनामा दुःख लाग्छ, यसमा पनि झन् दुःख नलाग्ने कुरै भएन, तर त्यसमा पनि एउटा नेपाल प्रहरीको प्रतिष्ठाको विषय बनेको हुनाले यसलाई उच्च प्राथमिकता दिएर हामीले अनुसन्धान गरिरहेको अवस्था छ। मैले यहाँहरूसँग यति नै निवेदन गरेँ।
प्रवक्ता सुवेदीले लिटल बुद्धको नामले चिनिएका रामबहादुर बमजनमाथि 5 जना आनीहरू बेपत्ता पारेको उजुरी परेको जानकारी दिँदै त्यस सम्बन्धमा पनि छानबिन सुरु गरिएको बताउनुभयो। उच्च हिमाली जिल्ला मनाङमा हिमपात भएपछि पर्यटकहरूलाई सचेत रहन आग्रह गरिएको छ। मनाङमा हावाहुरीसहित हिमपात भएपछि अन्नपूर्ण पदमार्गमा आएका पर्यटकहरूलाई सचेत हुन प्रशासनले आग्रह गरेको हो। विश्वप्रसिद्ध अन्नपूर्ण पदमार्ग अन्तर्गत थोरङ्ला, भन्ज्याङ र तिलिचो ताल पुग्ने पर्यटकलाई हिमपातबाट प्रभावित हुन सक्ने भन्दै सचेत गराइएको मनाङ प्रशासनले जनाएको छ।
खास गरी थोरङला पास गर्न जाने र हिमताल यो तिलिचो ताल को ट्रेकिङमा जाने पर्यटकहरूलाई हामीहरूले हिमपातको अलिकति विचार गरेर मात्रै अगाडि बढ्नु होला भनेर हामीले चाहिँ नेपाल प्रहरी मार्फत चाहिँ संयोजन गरेर हुम्डेमा हाम्रो चाहिँ एउटा चाहिँ बेस क्याम्प छ, त्योभन्दा माथि पनि छ। त्यसमा चाहिँ हामीले पर्यटकहरूलाई चाहिँ अलिकति सचेत गराएर मात्रै माथि पठाउनु होला, नत्र भने रोक्नु होला, विथड्र गर्नु होला भनेर हामीले चाहिँ त्यस्तो सचेतना कार्यक्रम पनि गरेका छौँ।
लामो समयपछि भएको हिमपातका कारण मनाङको जनजीवन समेत प्रभावित भएको छ। हिमपातसँगै तीव्र गतिको हावा चलेपछि बाहिर निस्कने अवस्था समेत नरहेको स्थानीयले जनाएका छन्। मनाङको तल्लो क्षेत्र नासोङ र लमजुङको माथिल्लो क्षेत्रमा पनि बिहानैबाट चिसो बढेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल अस्वस्थ हुनुभएको छ। भाइरल ज्वरोका कारण बिरामी हुनुभएको चिकित्सकहरूले बताएका छन्। चिकित्सकको सल्लाह अनुसार दाहाल अहिले निवासमै आराम गरिरहनु भएको छ। दाहालको सचिवालयका अनुसार चिकित्सकले केही दिन धपेटी नगर्न र आराम गर्न सल्लाह दिएका छन्। चिकित्सकले अध्यक्ष दाहाललाई केही दिन भेटघाट नगर्न तथा सार्वजनिक कार्यक्रममा सहभागी नहुन आग्रह गरेको बताइएको छ। अस्थायी र करारमा कार्यरत शिक्षकहरूले रोजगारीको ग्यारेन्टी गर्न माग गर्दै सरकारलाई दबाब दिन सुरु गरेका छन्। अस्थायी करार शिक्षक सङ्घर्ष समितिले शिक्षक परीक्षाको नतिजाप्रति असन्तुष्टि जनाउँदै दबाब दिन सुरु गरेका हुन्।
शिक्षक सेवा आयोगले सार्वजनिक गरेको अस्थायी शिक्षकको नतिजाप्रति असन्तुष्टि जनाउँदै सङ्घर्ष समितिको नेतृत्वमा शिक्षा विभाग अगाडि धरनामा बसेका हुन्। परीक्षामा उत्तीर्ण नभएका र परीक्षामा सहभागी नै नभएका शिक्षकहरू आफूहरूलाई सेवाबाट निवृत्त गर्न नपाइने माग राख्दै आन्दोलनमा उत्रिएका हुन्। अस्थायी तथा करार गरेर कुल 23,000 शिक्षकले आयोगको परीक्षाको लागि फारम भरेका थिए, जसमध्ये 22,000 भन्दा बढीले लिखित परीक्षा दिएका थिए। परीक्षामा 15,000 शिक्षक उत्तीर्ण भए पनि अन्तर्वार्ता भने हुन सकेको छैन। आयोगको नतिजा सार्वजनिक भएपछि आधा शिक्षकले शिक्षकको योग्यताको लागि दिएको परीक्षा पास गर्न सकेनन्। नयाँ शैक्षिक सत्रमा परीक्षामा सहभागी भएका तर उत्तीर्ण नभएका शिक्षकलाई पढाउन नदिन मन्त्रालयले निर्देशन नै जारी गरेको छ।
राज्यले अहिले समृद्धि समुन्नतको कुरा गर्दै जाँदा सबै पुरानाले मात्रै चाहिँ हटाउँदैमा चाहिँ राज्यमा चाहिँ सबै समृद्धि नै समृद्धि हुन्छ भन्ने जुन राज्यको मानसिकता छ, यो मानसिकता एकदमै गलत छ। यदि पुरानाबाट चाहिँ देश बिग्रिन्छ भन्ने हो भने पहिलो नम्बरमा हामी भन्छौँ 60 वर्ष कटेका नेताहरू जति सबैले राजीनामा दिउन्। 20औँ वर्ष 25औँ वर्ष पढाएर बसेका मास्टरहरूलाई चाहिँ 3 घन्टे 40 नम्बरको टिक मार्कले चाहिँ हामीहरूको चाहिँ योग्यता क्षमताको चाहिँ कदर हुन्छ, सही मूल्याङ्कन हुन्छ भन्ने हामीहरूको ठहर छैन।
7,000 बढी शिक्षकले आफ्नो रोजगारी गुमाउने अवस्था उप यतिबेला आन्दोलनमा छन्। लिएको परीक्षाले आफूहरूको क्षमतालाई निर्धारण गर्न नसक्ने दावी गर्दै उनीहरूले यतिका वर्षको अनुभवका आधारमा पनि आफूहरूलाई हटाउन वा बिदा गर्न नपाउने माग अघि सारेका छन्।
यतिकै वर्षदेखि पढाउँदै आइरहेका शिक्षक साथीहरूलाई कसरी फेल भयो त? हैन, 40 नम्बर ल्याउने होइन, 40 नम्बर ल्याएर पनि साथीहरू अनुत्तीर्ण हुनुभएको छ। हैन, 75%को नाममा 30%को चाहिँ जाँच लिएको छ। कापी काट्ने बेलामा अब जस्तो रिचेक रिटोटलिङ गर्छन्, एकचोटि रिजल्ट निकाल्छ र रिटोटलिङमा फेरि ती फेल शिक्षक साथीहरूको नाम आउँछ। अब यिनीहरू त बुढापाका हुन्, यिनीहरूलाई अब पेलेर जाँदाखेरि पनि केही हुँदैन भनेर जबरजस्ती फेल गराएर घर पठाउने षड्यन्त्र गरेको छ।
विद्यार्थीको भविष्य निर्धारण गर्ने मुख्य माध्यमको रूपमा परीक्षा प्रणाली अपनाउँदै आएका शिक्षकहरूले यस्तो माग राख्दा शिक्षककै योग्यताप्रति शोचनीय बनाएको छ, जसले हाम्रो शिक्षकको स्थितिप्रति पनि प्रश्नचिन्ह खडा गरिदिएको छ। सँगै सामुदायिक विद्यालयको स्तर उन्नति हुन नसक्नुका जवाफहरू समेत दिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, सानो टिमी।
राजधानी काठमाडौँको ट्राफिक व्यवस्थापनको लागि 1000 भन्दा बढी ट्राफिक प्रहरी परिचालन गरिएको छ। अत्याधिक जाम हुने सुन्धारा र भोटाहिटीमा घोडाबाट पनि ट्राफिक व्यवस्थापन गर्दै आएको छ।
अत्यधिक सवारी चाप हुने राजधानीको ट्राफिक व्यवस्थापनको लागि 1450 ट्राफिक प्रहरी परिचालित छन्। तर पनि कार्यालय समयमा जामको समस्या उस्तै छ। अत्यधिक चाप हुने सुन्धारा र भोटाहिटी क्षेत्रमा ट्राफिक प्रहरीले घोडाको प्रयोग पनि गर्ने गर्छ। नेपाली सेनाले उपहार स्वरूप दिएको घोडा ट्राफिक प्रहरीले प्रयोग गर्दै आएको हो। अहिले ट्राफिक प्रहरीसँग 13वटा घोडा छन्।
तर काम लाग्ने 4वटा मात्र छन्।
हामीसँग जम्मा 13वटा घोडा छ। हामीले अब अहिले काम लाग्ने घोडा भनेको जम्मा हामीसँग 4वटा घोडा छ। हामीले चारवटा घोडा दुई ठाउँमा सुन्धारा र भोटाइटीमा हामीले ड्युटी लगाइरहेको छौँ। अब अलिकति सजिलो हुन्थ्यो, अब घोडा थपियो भने अब अलिकति काम गर्न हामीलाई पनि सजिलो हुन्थ्यो। अब सबै बुढो घोडाहरू मात्रै छ। अब आर्मीले दिएको 10वटा घोडा थियो, 10वटा घोडा अब त्यो दुईटाले सम्म काम गर्छ।
एउटा घोडालाई दैनिक 3500 खर्च लाग्ने गर्छ। सुरुमा अधिकांश चाप हुने चोकमा घोडा पठाइए पनि हाल घोडाको कमीका कारण सुन्धारा क्षेत्रमा मात्रै राख्ने गरिएको छ। 12 ट्राफिक बराबरको काम एउटा घोडाबाट लिन सकिने भएकाले घोडाको सङ्ख्या बढाए पैदल ट्राफिक व्यवस्थापनमा पनि सहज हुने ट्राफिक प्रहरीको भनाइ छ। यति मात्र नभई घोडाबाट ट्राफिकले टाढासम्म पनि निगरानी गर्न सक्नुका साथै सडकमा घोडा राख्दा पैदल यात्री र चालक सतर्क हुने हुँदा जाम न्यूनीकरणमा सहजता आउने ट्राफिक प्रहरीको विश्वास छ।
ड्युटीमा जाँदा अब जेब्रा क्रसिङमा, अब जेब्रा क्रसिङबाट बाटो कटाउने काम गर्छ। अब मान्छेलाई अब यताबाट जानुहोस् घोडा माथिबाट होइन, ट्राफिक अब गल्ती गरेका अब टाढैबाट देखिने भयो नि त, त्योमा पनि कारबाही सजिलो छ घोडाबाट ड्युटी गर्दाखेरि। अब मान्छेहरूलाई पनि अब एकचोटि भन्दाखेरि मान्छन् कि घोडाचढी प्रहरीले भनेको मान्छन्।
ट्राफिक प्रहरीको भनाइलाई मध्यनजर गर्ने हो भने राजधानीको बढ्दो सवारी चापलाई नियन्त्रण गर्न घोडाको प्रयोग अधिक गर्नु उपयुक्त हुने देखिन्छ। क्यामेरामा प्रदीप मान सिंहका साथ रूपक कुलाल, काठमाडौँ।
द्वन्द्व पीडित साझा चौतारीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग तत्काल विघटन गर्न सरकारसँग पुनः माग गरेको छ। द्वन्द्व पीडित साझा चौतारीले कामै गर्न नसकेको भन्दै ती दुवै आयोग तत्काल विघटन गर्न माग गरेको हो। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी चौतारीका अध्यक्ष भागीराम चौधरीले ती दुवै आयोग विघटन गरी पीडितको समेत सहभागिता हुने गरी नयाँ आयोग गठन गर्न माग गर्नुभयो। सरकारले ती दुवै आयोग विघटन गर्ने आफूहरूको सुझाव कार्यान्वयन नगरेकोमा चौतारीको आपत्ति छ।
मानवाधिकार समुदाय र वकिलहरू समेतको परामर्शमा मस्यौदा उप चौतारीले तयार पारेको प्रारम्भिक टिप्पणी 2075 साउन 2 गते सार्वजनिक गर्यो। चौतारीले प्रारम्भिक टिप्पणीमा सङ्क्रमणकालीन न्यायको समग्र प्रक्रियामा पीडित समुदायलाई केन्द्रमा राखी उनीहरूको भूमिका र अर्थपूर्ण सहभागिता सुनिश्चित गरिनुपर्ने, विद्यमान सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगलाई विघटन गरी सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोगहरू पुनर्गठन गरिनुपर्ने।
चौतारीले संक्रमणकालीन न्याय निरूपणका लागि गठन गरिएका दुवै आयोगले काम गर्न नसकेपछि गत असारमै विघटन गर्न सरकारसँग माग गरेको थियो। चौतारीले गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा संलग्न पीडकलाई अनिवार्य कैदको कानुनी व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। मरणोपरान्त अङ्गदानको लागि सामाजिक अभियानको रूपमा आठौं नेपाल फार्मा तथा हेल्थ एक्सपो हुने भएको छ। नेपाल औषधि उत्पादक सङ्घको आयोजनामा फागुन 17 गतेदेखि 19 गतेसम्म चितवनमा हुने एक्सपोमा नेपाल, भारत, चीन र विभिन्न अन्तर्राष्ट्रिय कम्पनीका तर्फबाट 200 स्टल रहनेछन्। नेपालमै उत्पादित औषधिको प्रवर्धन गर्न उपभोक्ताको विश्वसनीयता बढाउन पहिलो पटक मोफसलमा एक्सपो गर्न लागि आयोजक नेपाल औषधि उत्पादक सङ्घले जनाएको छ। एक्सपो मार्फत 1000 जनाले अङ्गदान गर्ने तथा 50,000ले अवलोकन गर्ने आयोजकको अनुमान छ। समृद्ध गैँडाकोट महाअभियान वर्ष अन्तर्गत पूर्वी नवलपरासीको गैँडाकोट नगरपालिकाले पहिलो सार्वजनिक सुनवाई कार्यक्रम गरेको छ। कार्यक्रममा सङ्घीय सरकारबाट तोकिएका कार्यक्रमलाई नगरसभाबाट पारित गरी नगरभित्र पूर्वाधार निर्माण तथा व्यावसायिक अभिमुखीकरण सहितको कार्यपत्र प्रस्तुत गरिएको थियो। नगरपालिकाले गत वर्ष सम्पन्न हुन नसकेका 80वटा विकास निर्माणका कार्यक्रम चालु वर्षमा सञ्चालन गर्ने जनाएको छ।
प्रत्येक वडालाई वडा स्तरीय योजना निर्माणका लागि रु 43 लाखका दरले रकम विनियोजन गरिएको। लागत सहभागितामा आधारित रहेर बाटो निर्माण कार्यका लागि रु 2 करोड विनियोजन गरी विभिन्न वडाहरूमा बाटो कालोपत्रे गर्ने कार्य सम्पन्न गरिएको। चक्रपथ निर्माणका लागि वार्ड नम्बर 5 को गैँडाकोट चक्रपथ निर्माण समितिलाई कामको सुरुवातका लागि रु 50 लाख विनियोजन गरी 16 करोड बराबरको काम सम्पन्न गरिएको।
स्थानीय सरकारको अधिकार र दायित्व अनुसार नगरपालिकाले 17वटा ऐन नियम र कार्यविधिहरू निर्माण गरी कार्यान्वयनमा ल्याइसकेको जनाएको छ। कार्यक्रममा भ्रिकुटी कागज कारखाना बन्द भएको लामो समय बितिसक्दा पनि कर्मचारीले तलब नपाएको भन्दै स्थानीयले नगरपालिकाको ध्यानाकर्षण गराएका थिए।
औद्योगिक फिडर लाइनको विषयमा पनि नगरपालिकाले के खालको योजनाहरू अगाडि सारेको छ, किनभने यहाँ अस्पतालहरूका लागि र औद्योगिक क्षेत्रको लागि चाहिँ औद्योगिक फिडर लाइन अथवा 24 घण्टा त्यो विद्युत उपलब्ध गराउनु पर्ने अवस्था छ।
18वटा वडा रहेको गैँडाकोट नगरपालिकाको वडा नम्बर 3 र 18मा अझै विकासका पूर्वाधारहरू पुग्न सकेको छैन। नगरपालिकाले आर्थिक वर्ष 2075-76 का लागि चालु तथा पुँजीगत कार्यक्रम अन्तर्गत 62,3,88,415 रुपैयाँ बजेट विनियोजन गरेको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
सरकारले सबै स्थानीय तहमा रोजगार केन्द्र खोल्ने प्रक्रिया सुरु गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रधानमन्त्री युवा स्वरोजगार कार्यक्रम अन्तर्गत रोजगार केन्द्र खोल्ने प्रक्रिया अघि बढाएको हो।
स्थानीय स्तरमा रहेका बेरोजगार युवाहरूको पहिचान गरी अल्पकालीन रोजगारी प्रदान गर्ने उद्देश्यले सरकारले युवा स्वरोजगार कार्यक्रम प्रक्रिया अघि बढाएको हो। 753 स्थानीय तहमा रोजगार केन्द्र खोल्नका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अधिकृत र नायब सुब्बा तहका स्रोत व्यक्ति नियुक्तिका लागि दरखास्त समेत आह्वान गरेको छ।
यो चैत्रको 1 गतेबाट स्थानीय तहमा बेरोजगारहरू सूचीकरण गर्ने, दर्ता गर्ने हिसाबले अहिले हामीले चाहिँ तयारी गरिरहेका छौँ।
केन्द्रमा व्यक्तिले अनलाइन मार्फत वा स्वयं उपस्थित भएर आफ्नो व्यक्तिगत विवरण बुझाउनु पर्नेछ। बेरोजगारको सूचीमा परेका 18 देखि 59 उमेर समूहका व्यक्तिले श्रमिक कार्डको आधारमा एक आर्थिक वर्षमा 100 दिन रोजगारी पाउनेछन्। एक आर्थिक वर्षमा 2,36,000लाई रोजगारी प्रदान गर्ने सरकारको योजना छ।
2,36,000को मानिसहरूलाई जुन बेरोजगार व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ हामीले 100 दिन बराबरको रोजगारी दिन सक्ने अनुमान गरेका छौँ। यो चाहिँ खालि सरकारी बजेट खर्च हुँदाखेरि सिर्जना हुने रोजगारीको कुरा भयो हैन। त्योभन्दा बाहेक हामीले चाहिँ निजी क्षेत्रमा बजारको माग अनुसारको जनशक्तिमा सिप नभएर रोजगारी पाइ नराखेको अवस्था छ एउटा, त्यो सिप विकासका तालिमहरू पनि सञ्चालन गर्ने र माग अनुसारको सिप विकास गरेर निजी क्षेत्रमा रोजगारीमा खटाउने काम पनि रोजगार सेवा केन्द्रबाट हुन्छ।
कार्यक्रम अन्तर्गत श्रमिकले दैनिक पारिश्रमिक सरकारको नियम अनुसार अर्थात् 516 रुपैयाँ पाउनेछन्। स्थानीय तहमा आधारित कार्यक्रम भएकाले यदि कुनै स्थानीय तहमा सरकारले तोकेभन्दा बढी पारिश्रमिक दिन सक्ने परियोजना भए सोही अनुसार पारिश्रमिक दिन पाउने व्यवस्था गरेको छ। बेरोजगार पहिचान भएमा एकै घरका एकभन्दा बढी सदस्यले समेत रोजगारी पाउन सक्नेछन्। रोजगारी नपाउने परिवारका सदस्यलाई भने प्रतिघर एक सदस्यका दरले प्रतिदिन आधा रकम अर्थात् 258 रुपैयाँ दिने व्यवस्था पनि गरिएको छ। नेपालको श्रम क्षेत्रमा हरेक वर्ष 5 लाख नयाँ श्रमिक थपिने तथ्याङ्क छ। आधुनिक कृषि प्रणाली, पशुपालन, उद्यम लगायतका व्यवसायहरू समेटिएकाले यो कार्यक्रमले शैक्षिक बेरोजगारलाई पनि सम्बोधन गर्ने अपेक्षा गरिएको छ।
अब खेलकुद समाचार। युएईमा हुने एक दिवसीय र T20 cricket सिरिजका लागि नेपाली टोली युएई प्रस्थान गरेको छ। प्रस्तुत छ खेलकुद गतिविधिको सङ्गालो जनता खेलकुद समाचार।
युएईसँग हुने 3वटा एकदिवसीय र 3वटा T20 cricket सिरिजका लागि नेपाली टोली युएई गएको छ। बिहिबारदेखि सुरु हुने सिरिजका लागि नेपाली टोली मंगलबार युएई प्रस्थान गरेको हो। नेपालले 25 जनवरीमा पहिलो एकदिवसीय खेल खेल्दा 26 जनवरीमा दोस्रो र 28 जनवरीमा तेस्रो एकदिवसीय खेल खेल्नेछ। त्यस्तै नेपालले 31 जनवरीमा पहिलो T20, 1 फेब्रुअरीमा दोस्रो र 3 फेब्रुअरीमा तेस्रो T20 खेल खेल्नेछ। एक दिवसीय मान्यता पाएपछि नेपालले खेल्न लागेको यो दोस्रो सिरिज हो। नेपाली टिममा कप्तान पारस खड्का, उपकप्तान ज्ञानेन्द्र मल्ल, बसन्त रेग्मी, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, करण केसी, ललित नारायण राजवंशी, आरिफ शेख, पवन सराफ, प्रदीप ऐरी, रोहित कुमार पौडेल, सन्दीप लामिछाने, सोमपाल कामी, सन्दीप जोरा, भीम सार्की र अविनाश बोहरा रहेका छन्। नेपाली महिला राष्ट्रिय फुटबल टोलीले अर्को महिना भारतको भुवनेश्वरमा 4 राष्ट्र सम्मिलित प्रतियोगिता खेल्ने भएको छ। भारतको भुवनेश्वरमा 7 देखि 17 फेब्रुअरीसम्म हुने प्रतियोगितामा भारतसहित म्यानमार, श्रीलङ्का र नेपालले प्रतिस्पर्धा गर्नेछन्। Three star club Simara gold cup football प्रतियोगिताको सेमी फाइनलमा पुगेको छ। मंगलबार भएको खेलमा सङ्कटा क्लबलाई 2-0 गोलान्तरले हराउँदै three star club Simara gold कपको अन्तिम 4मा पुगेको हो। पहिलो हाफ र दोस्रो हाफमा 1-1 गोल गर्दै सुदूरपश्चिम खप्तड गोल्ड कपको उपविजेता थ्री स्टार क्लबले सेमी फाइनलमा स्थान पक्का गर्यो। सेमी फाइनलमा थ्री स्टारले अर्को ए डिभिजन क्लब हिमालयन शेर्पाको सामना गर्नेछ। अर्को सेमी फाइनल खेलमा भने नवजागृति क्लबले त्रिभुवन आर्मी क्लबसँग खेल्नेछ। नेपाल हक्की सङ्घको आयोजनामा हेटौँडामा सहाना प्रधानी स्मृति प्रथम महिला राष्ट्रिय हक्की प्रतियोगिता सुरु भएको छ। मंगलबारबाट सुरु भएको प्रतियोगितामा पहिलो दिन दुईवटा खेल भएका छन्। मंगलबारको पहिलो खेलमा प्रदेश नम्बर 7ले 1 नम्बर प्रदेशलाई 2-0ले हरायो। मंगलबार नै भएको अर्को खेलमा प्रदेश नम्बर 2 र गण्डकी प्रदेश बराबरीमा रोकिए। लिग कम नकआउट चरणमा भएको खेलमा बुधबार प्रदेश नम्बर 7 र विभागीय टोली नेपाल आर्मी तथा गण्डकी प्रदेश र 3 नम्बर प्रदेश खेल्नेछन्। माघ 11 गतेसम्म चल्ने प्रतियोगितामा प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 3, गण्डकी प्रदेश, प्रदेश नम्बर 7 र विभागीय टिम नेपाल आर्मी गरी कुल 6 टिमको सहभागिता रहेको छ।
समाचारको अन्त्यमा आजको डायरी।
काठमाडौँको गोङ्गबुमा प्रहरीले गोली चलाउँदा एकजना घाइते भएका छन्। हतियार कारोबारी भएको सुराकीको आधारमा गोङ्गबुको मित्रनगरमा रहेको होटल नकमा सर्च गर्ने क्रममा प्रहरीले गोली चलाउँदा काभ्रेका अभिलाष तामाङ घाइते भएका हुन्। काठमाडौँ प्रहरी परिसर टेकुका प्रमुख बसन्त लामाले प्रहरीमाथि आक्रमण गरेपछि गोली चलाउनु परेको बताउनुभयो। घाइते लामाको त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। संसदीय सुनवाई समितिले सरकारले सिफारिस गरेका 3 जना राजदूतको नाम अनुमोदन गरेको छ। समितिले क्यानाडाका लागि प्रस्तावित राजदूत भृगु ढुङ्गाना, संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि तथा स्विजरल्यान्डका लागि प्रस्तावित राजदूत मणिप्रसाद भट्टराई र कुवेतका लागि प्रस्तावित राजदूत दुर्गाप्रसाद भण्डारीको नाम सर्वसम्मत अनुमोदन गरेको हो। समितिले थाइल्यान्डका लागि राजदूतमा गणेश प्रसाद ढकाल र फ्रान्सका लागि राजदूतमा दीपक अधिकारीलाई सुनवाई समितिले यसअघि नै अनुमोदन गरिसकेको छ। उच्च हिमाली जिल्ला मनाङमा हिमपात भएपछि पर्यटकहरूलाई सचेत रहन आग्रह गरिएको छ। मनाङमा हावाहुरीसहित हिमपात भएपछि अन्नपूर्ण पदमार्गमा आएका पर्यटकहरूलाई सचेत हुन प्रशासनले आग्रह गरेको हो। विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्ग अन्तर्गत थोरङला, भन्ज्याङ र तिलिचो ताल पुग्ने पर्यटकलाई हिमपातबाट प्रभावित हुन सक्ने भन्दै सचेत गराइएको मनाङ प्रशासनले जनाएको छ। युएईसँग हुने 3वटा एकदिवसीय र 3वटा T20 cricket सिरिजका लागि नेपाली टोली युएई गएको छ। बिहिबारदेखि सुरु हुने सिरिजका लागि नेपाली टोली मंगलबार युएई गएको हो। नेपालले 25 जनवरीमा पहिलो एकदिवसीय खेल खेल्दा 26 जनवरीमा दोस्रो र 28 जनवरीमा तेस्रो एकदिवसीय खेल खेल्नेछ। त्यस्तै नेपालले 31 जनवरीमा पहिलो T20, 1 फेब्रुअरीमा दोस्रो र 3 फेब्रुअरीमा तेस्रो T20 खेल खेल्नेछ। एक दिवसीय मान्यता पाएपछि नेपालले खेल्न लागेको यो दोस्रो सिरिज हो। अफगानिस्तानको राजधानी काबुल स्थित सैनिक सूचना केन्द्रमाथि तालिबान लडाकुहरूले गरेको आक्रमणमा 45 जनाको मृत्यु भएको छ। आक्रमणमा परी कम्तीमा 54 जना घाइते भएको नेसनल डाइरेक्टरी अफ सेक्युरिटी NDSलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पछिल्लो समय अफगान सेना विरुद्ध तालिबान विद्रोहीहरूले विभिन्न श्रृङ्खलाका आक्रमणलाई तीव्रता दिँदै आएको छ। कतारमा तालिबान अमेरिका वार्ता सुरु हुनु केही घण्टा अघि मात्रै वारडेक प्रान्तमा यो आक्रमण भएको थियो।
हवस् त, जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।